साथीहरू, सन् 1997मा रिलिज भएको सिनेमा टाइटनिक त यहाँहरू धेरैले हेर्नुभएको होला, नहेरे पनि नामसम्म त सुन्नुभएको होला। जेम्स क्यामरुन निर्देशित यो सिनेमाले बक्स अफिसमा 2.27 बिलियन अमेरिकी डलर अर्थात् 2 अर्ब 27 करोड अमेरिकी डलर कलेक्सन गर्न सफल भएको थियो। उक्त सिनेमा निर्माणको क्रममा अनि निर्माण गरिसकेपछि विभिन्न त्यस्ता पलहरू छन् जुन अत्यन्त रोचक छन्। आजको यो भिडियोमा यही सिनेमा सम्बन्धी 10 रोचक तथ्यहरू बताउनेछु जुन धेरैलाई थाहा नहुन सक्छ। हजुर, अब लागौँ विषयवस्तुतर्फ।
1,
पहिलो प्रसङ्ग हो कि यो सिनेमा टाइटनिक वास्तविक घटनामा आधारित सिनेमा हो। यो सिनेमा विशेष गरी विशाल पानी जहाज दुर्घटनाको सेरोफेरोमा रहेर बनाइएको थियो, जुन दुर्घटना 15 अप्रिल 1912मा घटेको थियो। इङ्ल्यान्डको साउथह्याम्पटनबाट अमेरिकाको न्युयोर्कसम्मको यात्रामा निस्केको टाइटनिक जहाज विशाल आइसबर्गमा ठोकिएर आन्ध्र महासागरमा डुबेको थियो। सामुद्रिक इतिहासकै सबैभन्दा भयानक दुर्घटना मानिएको जहाज दुर्घटनामा 1517 जनाले ज्यान गुमाएका थिए। चलचित्र टाइटनिक यही घटनामा आधारित सिनेमा रहेको छ।
2,
सिनेमाको दोस्रो प्रसङ्ग यो हो कि जब सिनेमाको डिरेक्टर साथै script writer James Cameron script राइटिङमा थिए, त्यस क्रममा उनी टाइटानिकको भग्नावशेषको अवलोकन गर्न गइरहेका हुन्थे। हरेक पटकको अवलोकनसँगै उनी टाइटानिकको फुटेजहरू सङ्कलन गरेर ल्याउँथे। उनलाई सिनेमाको स्क्रिप्ट तयार पार्न लगभग 6 महिनाभन्दा धेरै समय लागेको थियो र उनी यो बिचमा सिनेमाको फाइनल स्क्रिप्ट तयार पार्दासम्म 3700 मिटर गहिराइमा रहेको उक्त टाइटानिकको भग्नावशेष 12 पल्ट अवलोकन गर्न उनी गएका थिए।
3,
त्यसै गरी सिनेमाको तेस्रो प्रसङ्ग यो हो कि टाइटानिक सिनेमामा देखाइएको त्यो विशाल जहाज, जुन जहाज निर्माणको क्रममा 8जना मजदुरको मृत्यु भएको थियो। ती 8जना मध्ये 5जनाको मात्र परिचय खुल्यो। ती 5जनाको नाम भने Samuel Scott, John Kelly, William Kirk, James Darwin र रबर्ट वर्फी रहेको थियो। तर विडम्बना ती 5जना बाहेक 3जनाको भने परिचय समेत खुलेन। यसको एउटै कारण हो कि मजदुरको ज्याला सस्तो पर्ने हुनाले टाइटानिक खिच्न क्यालिफोर्नियादेखि नजिकै मेक्सिको सान्ता सेरासिटो भन्ने ठाउँको एउटा समुद्री किनारमा सेट बनाएको थियो, जहाँ सिनेमाको लागि जहाज निर्माण गर्न धेरै श्रमिकको प्रयोग भएको थियो। तीमध्ये धेरैजसो मजदुरहरू बेमौसमी थिए, तसर्थ पनि बाँकी मृतकको परिचय खुल्न सकेन।
4,
त्यसै गरी सिनेमाको चौथो प्रसङ्ग हो कि सिनेमाको सुरुवातमा देखाइएको जहाजको भग्नावशेष धेरैलाई थाहा नहुन सक्छ, जुन भग्नावशेष वास्तविक टाइटानिकको भग्नावशेष हो। टाइटानिक दुर्घटना भएको लगभग 84 वर्षपछि सुटिङ गरेको उक्त सिनेमामा वास्तविक टाइटानिकको भग्नावशेषको दृश्य देख्न सकिन्छ। 3700 मिटरभन्दा गहिरो स्थानमा रहेको उक्त भग्नावशेषको सट लिनलाई भने पानीको चाप थेक्न सक्ने शक्तिशाली क्यामेराको प्रयोग गरेको थियो र जहाजभित्रको बाँकी सिन भने स्टुडियोमा सुट गरेको थियो त्यो समयमा।
5,
त्यसै गरी सिनेमाको पाँचौँ प्रसङ्ग हो कि जब चलचित्रको पात्र रोजले ज्याकलाई आफ्नो नग्न चित्र कोर्न लगाउँछिन् र लियोनार्दो अर्थात् ज्याकले स्केच कोरेको देखाइन्छ, तर त्यो स्केच वास्तवमा लियोनार्दोले नभई डिरेक्टर जेम्स क्यामरुन आफैले बनाएका थिए। चित्र बनाउँदाको दृश्य खिच्दा फ्रेममा देखिने दाहिने हात क्यामरुनकै थियो, जुन दृश्य सबैभन्दा पहिले खिचिएको थियो। लियोनार्दो र केटले सँगै रिहर्सल गरे पनि खिच्ने बेला अलग अलग अभिनय गरे। क्यानाडामा जन्मिएको क्यामरुन सानै छँदा टोरन्टोको म्युजियममा बारम्बार गएर प्राचीन वस्तुहरूको चित्र कोर्ने गर्दथे।
6,
त्यसै गरी सिनेमाको छैटौँ प्रसङ्ग हो कि जब चलचित्र टाइटानिकको छायाङ्कन धमाधम चलिरहेको थियो, सबैजना आफ्नो काममा व्यस्त थिए, तर अचानक त्यस समय 80जना सिनेमाको क्रु मेम्बर बिरामी परे। यतिसम्म कि उनीहरूलाई हस्पिटलै लैजानुपर्ने अवस्था आयो। तर पछि थाहा भयो कि अप्रत्यक्ष रूपमा क्रुभित्रकै कसैले खानामा विषाक्त वस्तु मिसाइदिएका थिए, जसकारण उनीहरू बिरामी परे।
7,
त्यसै गरी सिनेमाको सातौँ प्रसङ्ग यो हो कि टाइटानिक फिल्ममा देखाएको जहाज वास्तविक पुरानो टाइटानिकभन्दा 10% सानो आकारको थियो, तर उक्त जहाज निर्माण गर्न भने वास्तविक जहाजभन्दा धेरै खर्च भएको थियो। 775 फिट लम्बाइ रहेको उक्त जहाज बनाउन 200 मिलियन अमेरिकी डलर खर्च भयो, जबकि वास्तविक जहाज बनाउन भने 7.5 मिलियन अमेरिकी डलर खर्च भएको थियो। टाइम म्यागजिनले 2016मा तयार पारेको प्रतिवेदन अनुसार डलरको रेट समायोजन गर्दा पनि वास्तविक जहाजको मूल्य 180 मिलियन अमेरिकी डलर हुन आउँछ, जुन सिनेमाको लागि निर्माण गरेको जहाजभन्दा 20 मिलियन अमेरिकी डलर कम हुन जान्छ।
8,
त्यसै गरी सिनेमाको आठौँ प्रसङ्ग यो हो कि सबैभन्दा ठुलो क्रू। रोमान्टिक प्रेम कथामा बगिरहेको सिनेमामा जब जहाज डुब्न थाल्छ, त्यसबेला सिनेमा एकाएक एक्सन धारमा बग्न थाल्छ। त्यो समय जहाजबाट मान्छेहरू माछा बर्सिए झैँ बर्सिन थाल्छ।
तब हामीलाई लाग्छ कि ती मानिसहरू सोही जहाजका यात्रु थिए, तर वास्तविकता भने थोरै फरक छ। उनीहरू स्वाभाविक रूपमा सिनेमामा यात्रुको रूपमा देखाएका मानिसहरू भने थिएनन्, उनीहरू त स्टन्ट आर्टिस्टहरू थिए। ग्रिन स्क्रिनमा खिचेको त्यो दृश्यको निम्ति 150 जना स्टन्ट आर्टिस्टको मात्रै प्रयोग गरेको थियो। साथै समग्रमा यो सिनेमाको सुरुवातदेखि अन्तिमसम्म 2500भन्दा बढी मजदुर अनि आर्टिस्टको प्रयोग गरिएको थियो।
9.
त्यसै गरी अब सिनेमाको नौौँ प्रसङ्गको विषयमा कुरा गरौँ। सिनेमामा रोजको भूमिकामा एकजना 87 वर्षको वृद्धलाई देखाइएको छ, जुन धेरैलाई थाहा नहुन सक्छ कि उनी एक वास्तविक पात्र ग्लोरिया स्टुवार्ट हुन्, जो टाइटानिक दुर्घटना हुँदा भाग्यले बाँच्न सफल भएकी थिइन्। उनले यो सिनेमाबाट बेस्ट सपोर्टिङ एक्ट्रेसको विधामा ओस्कार एवार्डमा नोमिनेटेड भएकी थिइन्।
10.
त्यसै गरी सिनेमाको दशौँ प्रसङ्ग हो कि 1997मा रिलिज भएको यो सिनेमाले 11वटा विधामा सिनेमा क्षेत्रकै सबैभन्दा ठुलो मानिने ओस्कार एवार्ड जित्न सफल भएको थियो। यो सिनेमाले Best Director, Best Original Song, Best Original Dramatic Score, Best Film Editing, Best Sound, Best Sound Effect Editing, Best Visual Effect, Best Cinematography, Best Art Direction र बेस्ट कस्ट्युम डिजाइन लगायत 11वटा विधामा ओस्कार अवार्ड जित्न सफल भएको थियो।